प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक, शून्य, विशेष लगायतका अन्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनको लागि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। साथै सम्माननीय प्रधानमन्त्रीको जवाफ सकिए लगत्तै प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम समेत रहेकोले जवाफ सकिएपछि सम्माननीय प्रधानमन्त्री रोस्टममा नै रहिदिनुहुन समेत आग्रह गर्दछु।
सम्मान्य सभामुख महोदय, यस सम्मानित सदनमा मेरो केही दिन पहिलेको भारत भ्रमणको सन्दर्भमा र सम्मान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र जर्मनीको भ्रमणको सन्दर्भमा जानकारी दिन पर्यो भनेर मान्य सदस्यहरूले उठाउनु भएको प्रश्नमा मेरो सुरुदेखि नै ध्यान गएको छ। मैले सम्माननीय सभामुखजीलाई म के कारणले तुरुन्तै आउन सकिराखेका छैन भन्ने कुराको पनि जानकारी गराएको थिएँ। सायद सम्माननीय सभामुखजीले यस सम्मानित सदनमा पनि त्यसबारे जानकारी गराउनु भएको छ। एक दिन म आउन चाहँदा राष्ट्रपति चुरेसँग सम्बन्धित स्थापना दिवस र बृहत वृक्षारोपण कार्यक्रममा जहाँ सामान्यतः राष्ट्रपतिजी नै जाने प्रचलन थियो, यो पटक प्रधानमन्त्री अनिवार्य रूपमा आउनुपर्छ भनिएको हुनाले म त्यहाँ जाने कारणले तपाईहरूले उठाउनु भएको प्रश्नको त्यही समयमा जवाफ दिन मलाई कठिन भएको हो भने अर्को पटक मैले कोसिस गर्दा गर्दै पनि पहिले नै निर्धारित भएको कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोह थियो, त्यहाँ म जानु नै पर्ने थियो, त्यस कारणले पनि ढिला भएको छ। त्यसमा म आफू पनि पक्कै पनि दुखी छु। मान्य सदस्यहरूले यो बारेमा समयमै जानकारी चाहनु भएको थियो, बिल्कुल जायज कुरा पनि हो। सम्मानित सदनले प्रधानमन्त्रीको भ्रमण, विदेश भ्रमणको बारेमा या राष्ट्रपतिको विदेश भ्रमणको बारेमा जानकारी चाहनु, खोज्नु बिल्कुल स्वाभाविक नै मैले ठानेको छु। तर मलाई एक दुईटा शब्दले भने अलिकति छोएको थियो। केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले, र कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु। एकछिन अगाडि त मलाई लागेको थियो जुन मान्य सदस्यहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे या राष्ट्रपतिको भ्रमणबारे जानकारी राख्न खोज्नु भएको थियो, अहिले जवाफ दिन म उपस्थित हुँदा उहाँहरू नै उपस्थित हुनुहुन्न भन्ने लागेको थियो। अहिले धेरैजसो उपस्थित हुनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। र म सबभन्दा पहिला मेरो भारत भ्रमणका सन्दर्भमा नै राख्न चाहन्छु। एउटा कुरा, यो पटकको मेरो भारत भ्रमण कुनै एजेन्डा विशेषमा छलफल गर्नको निम्ति जसरी विगतमा पूर्व निर्धारित हुन्थ्यो, राजनीतिक दलहरूसँग परामर्श, विज्ञहरूसँग परामर्श, सदनमा पनि छलफल गरेर जानकारी सहित जाने गरिन्थ्यो, यो पटकको भ्रमण त्यस किसिमको होइन भन्ने कुरा मान्य सदस्यहरूलाई पक्कै पनि अवगत नै छ। 2014मा भारतको आम निर्वाचनपछि त्यहाँको भाजपाको पार्टी बहुमतमा आयो र त्यसका नेता नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो र पहिलो पटक शपथ ग्रहणको क्रममा नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त्यो शपथ ग्रहणमा जानुभयो। दोस्रो पटक 2019मा पनि भारतको चुनावमा भाजपाको नै बहुमत आयो। फेरि एकचोटि नरेन्द्र मोदी नै भारतको प्रधानमन्त्री बन्नुभयो र त्यति बेला नेपालमा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष मान्य केपी ओली हुनुहुन्थ्यो र उहाँ पनि त्यहाँ जानुभएको थियो। यो पटक तेस्रो पटक भारतको आम निर्वाचनमा 14 र 19 जस्तो भाजपाको बहुमत नभए पनि भाजपाले नेतृत्व गरेको एनडिए गठबन्धनको बहुमत आएको र तेस्रो पटक नरेन्द्र मोदीजी नै प्रधानमन्त्री हुने भएको र उहाँको लिखित आमन्त्रण पनि भएपछि म भारत गएको थिएँ। गणतन्त्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुने सिलसिलामा मैले 81 ज्येष्ठ 27 र 28 तदनुसार 9-10 जुन 2024 सम्म भारतको औपचारिक भ्रमण गरेको थिएँ। भ्रमणका अवसरमा भएका गतिविधिहरूका बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत सार्वजनिक जानकारी गराइएको थियो। भ्रमणका दौरानमा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा 81 ज्येष्ठ 27 गते तदनुसार 9 जुन 2024 का दिन आयोजना गरिएको एक विशेष समारोहका बीच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका महामहिम श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ। उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो। महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने, दुई देशबीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन, सबै द्विपक्षीय संयन्त्रहरू, यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ, संयन्त्रहरूको बैठक सुचारू गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय जलविद्युत आयोजनाको कार्यान्वयन, अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो। मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु। उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। त्यसैगरी 2081 ज्येष्ठ 28 गते तदनुसार 10 जुन 2024 का दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो। भेटका अवसरमा नेपाल र भारत बीचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो। सोही दिन भारतका नवनियुक्त सङ्घीय मन्त्री, त्यति बेलासम्म उहाँले विदेशको पोर्टफोलियोको घोषणा भइसकेको थिएन, त्यस उहाँलाई मैले भेट्दै गर्दा सङ्घीय मन्त्रीका रूपमा महामहिम डाक्टर एस जयशङ्करसँग हाम्रो डेलिगेसनको शिष्टाचार भेट भयो। सो अवसरमा नेपाल र भारतबीच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा छलफल तथा विचारको आदान प्रदान भएको थियो। यसको साथै Federation of Indian Chamber of Commerce and Industry फिक्कीका अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग पनि भेटघाट भएको थियो। यो दुवै जयशङ्कर, महामहिम जयशङ्करसँगको भेट र फिक्कीका अध्यक्ष लगायतका प्रतिनिधिहरूसँगको भेट म बसेको ठाउँमा उहाँहरू आएर भएको भेट थियो। उहाँहरूसँग नेपाल र भारतबीच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा गम्भीर र सकारात्मक छलफल भएको थियो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुको साथै भारतका विभिन्न राजनीतिक दलका नेता, नेपालका मित्रहरू तथा नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मेरो भेटघाट एवं समसामयिक विषयमा विचारको आदान प्रदान भयो। केही सञ्चारकर्मीहरूसँग नेपाल भारत सम्बन्ध एवं नेपाल सरकारका नीति एवं प्राथमिकताका विषयमा समेत मेरो नयाँ दिल्लीमा कुराकानी भएको थियो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु। त्यसका अतिरिक्त दुई देशबीच रहिआएको सहयोगात्मक र बहुआयामिक र सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप बलियो तुल्याउन योगदान गरेको छ। साथै आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बद्ध द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन गरेको महसुस पनि मैले गरेको छु। मैले भारत भ्रमणका सन्दर्भमा यस सम्मानित सदनलाई यति जानकारी गराएँ। अब म सम्मान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र जर्मनीको भ्रमणबारे म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू स्विजरल्यान्डको जेनेभामा अवस्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा आयोजित Forum of the Global Coalition for Social जस्टिसमा मुख्य वक्ताका रूपमा सहभागी हुनुका साथै स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीसँग द्विपक्षीय भेटघाटका लागि तथा सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमणका लागि 81 साल जेठ 29 गते तदनुसार 11 जुन 2024 स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो। स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी उहाँले जर्मनीको भ्रमण गर्नुभएको हो। सम्मान्य राष्ट्रपतिज्यूको स्विजरल्यान्ड र जर्मनी भ्रमणका क्रममा भएका औपचारिक कार्यक्रममा सहभागिता तथा उच्चस्तरीय द्विपक्षीय भेटघाटका सम्बन्धमा सम्बन्धित सबैलाई जानकारी गराउने उद्देश्यले ती मुलुकमा अवस्थित नेपाली नियोगबाट दैनिक प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइएको थियो र सार्वजनिक गरिएको थियो। स्विजरल्यान्डमा रहँदा सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका राष्ट्रपति महामहिम भियोला एम हर्डसँग मिति 2081 जेठ 30 गते तदनुसार 12 जुन 2024 गते द्विपक्षीय भेटवार्ता गर्नुभयो। भेटका अवसरमा नेपाल स्विजरल्यान्डका द्विपक्षीय सम्बन्धका विषयहरू तथा साझा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा विचारको आदान प्रदान भएको थियो। नेपाल अल्पविकसित मुलुकबाट स्तरोन्नति हुन लागेको सन्दर्भमा सम्मान्य राष्ट्रपतिजीले नेपालको विकास प्राथमिकताका विषयहरूमा प्रकाश पार्दै सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच, लगानी र व्यापार लगायतका क्षेत्रमा स्विजरल्यान्ड सरकारबाट सहयोग बढाउन आग्रह गर्नुभयो। सम्मान्य राष्ट्रपतिजीले नेपालको सामाजिक आर्थिक विकास, सङ्घीयताको कार्यान्वयन, शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिँदै सन् 2026 सम्ममा स्तरोन्नति हुन प्रयत्नशील रहेको सन्दर्भमा स्विजरल्यान्ड सरकारको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डको प्रमुख विकास साझेदारका रूपमा रही सन् 1950 देखि नेपालको सामाजिक आर्थिक विकासमा पुर्याउनु भएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो र सोही अवसरमा सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीलाई नेपाल भ्रमणको निम्ता पनि दिनुभएको छ। उक्त द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधिमण्डलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री मान्य श्री डोलप्रसाद अर्याल, सम्मान्य राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार श्री सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू, स्विजरल्यान्डका लागि नेपाली राजदूत तथा राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी स्विस प्रतिनिधिमण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सम्मान्य राष्ट्रपतिजीले 81 ज्येष्ठ 31 गते तदनुसार 13 जुन 2024 स्विजरल्यान्डको जेनेभामा आयोजना भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 112औं वार्षिक सम्मेलनको उच्चस्तरीय सत्र हाई लेभल सेगमेन्टमा सहभागी भई Inaugural Forum of the Global Coalition for Social Justice विषयको सत्रलाई सम्बोधन गर्नुभयो। उक्त सम्बोधनमा उहाँले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको औचित्य, नेपालले श्रमिकको हक अधिकार सुनिश्चित गर्न गरेका प्रयासहरू तथा उपलब्धि र नेपालको संविधानमा सामाजिक न्यायलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको विषय लगायतमा प्रकाश पार्दै नेपाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो।
त्यसैगरी सम्माननीय राष्ट्रपतिजीले दिगो शान्ति र दिगो आर्थिक विकासका लागि सामाजिक न्यायको केन्द्रीय भूमिकाबारे चर्चा गर्नुहुँदै सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको सुरुवात अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदर्शका रूपमा रहेको सामाजिक न्याय सबैका लागि र सबै क्षेत्रमा अङ्गीकार गर्ने दिशामा देशहरूको एक भद्र समर्थन साझा प्रतिबद्धता रहेको बताउनुभयो। सम्बोधनको क्रममा राष्ट्रपतिजीले कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान भए तापनि नेपालले जलवायु परिवर्तनको ठूलो भार वहन गर्न परिरहेको बताउनुभयो। सामाजिक न्यायको कुरा गरिरहँदा जलवायु न्यायको विषय बिर्सन हुँदैन भन्ने कुरालाई उहाँले विशेष जोड दिएर राख्नुभयो। अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महानिर्देशक श्री गिलबर्ट हुङबोले सोही दिन सम्माननीय राष्ट्रपतिजी समक्ष शिष्टाचार भेट गरी नेपालले सामाजिक सुरक्षा लगायतको क्षेत्रमा गरेको सुधारको प्रशंसा गर्नुभयो। सोही दिन अपराह्न राष्ट्रपतिजीले ओल्ड जेनेभा सहरको अवलोकन भ्रमण गर्नुभयो र सो अवसरमा उहाँलाई Council of the State of Canton of जेनेभाका अध्यक्ष महामहिम श्री नाथाली फोन्टानेले जेनेभा टाउन हलमा स्वागत गर्नुभएको थियो। सम्माननीय राष्ट्रपतिजी स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी मिति 2081 असार 1 गते तदनुसार 15 जुन 2024 जेनेभाबाट जर्मनीको बर्लिनका लागि प्रस्थान गर्नुभयो। जर्मनी भ्रमणको दोस्रो दिन अर्थात् 81 असार 2 गते सम्माननीय राष्ट्रपतिजीले पोट्सड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू German Research Centre for Geoscience, Research Institute of Sustainability तथा Potsdam Institute for Climate Impact रिसर्चका प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो। सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा त्यसको सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा नयाँ प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित देशहरू समेत लाभान्वित हुनुपर्ने कुरामा जोड दिनुभयो। सम्माननीय राष्ट्रपतिजीले जर्मनका राष्ट्रपति महामहिम फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग मिति 81 असार 3 गते तदनुसार 17 जुन 2024 मा द्विपक्षीय भेटवार्ता गर्नुभयो। उक्त भेटको क्रममा दुई देशका राष्ट्रपतिहरूबीच द्विपक्षीय सहयोग, व्यापार वाणिज्य, प्रविधि हस्तान्तरण लगायत नेपाल जर्मनी सम्बन्धका विविध पक्षबारे छलफल भयो। भेटवार्ता अघि राष्ट्रपतिजीलाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। जर्मनीबाट नेपालमा लामो समयदेखि उच्चस्तरीय भ्रमण नभएको विषय उल्लेख गर्दै सम्माननीय राष्ट्रपतिजीले जर्मनका महामहिम राष्ट्रपतिजीलाई नेपालको औपचारिक भ्रमण गर्न आमन्त्रण समेत गर्नुभएको छ। द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधिमण्डलमा सम्माननीय राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपति कार्यालय, परराष्ट्र मन्त्रालयका सचिवहरू, जर्मनीका लागि नेपाली राजदूत र राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यसैगरी जर्मन प्रतिनिधिमण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका स्टेट सेक्रेटरी लगायत उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति थियो। भ्रमणकै क्रममा सम्माननीय राष्ट्रपतिजीले जेनेभा र बर्लिन स्थित नेपाली राजदूतावासको अवलोकन भ्रमण गर्नुका साथै जर्मनीमा रहेका नेपाली समुदायसँग समेत छलफल र अन्तर्क्रिया गर्नुभएको थियो। स्विजरल्यान्ड र जर्मनीको औपचारिक भ्रमण सम्पन्न गरी सम्माननीय राष्ट्रपतिजी हिजो असार 5 गते 19 जुन 2024 स्वदेश फर्किनुभयो। उच्चस्तरीय भ्रमण परराष्ट्र नीति सञ्चालनका एक अभिन्न पक्ष हुन गर्दछ। सरकारले सम्माननीय राष्ट्रपतिजीको यो भ्रमणबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि अभिवृद्धि गर्न सहयोग पुगेको विश्वास लिएको छ। मैले प्रधानमन्त्री र राष्ट्रपतिजीको भ्रमणबारे यस सम्मानित सदनलाई जानकारी गराएँ। सभामुख महोदय।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 11 जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउँछु।